पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3 वर्ष हुन लाग्यो। जनताका इच्छा आकांक्षाहरू धेरै छन्, मागहरू धेरै छन्। अहिलेसम्म आइपुग्दा के कति सम्बोधन गर्न सक्नु भएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस्।
हामी आएको करिब 3 वर्ष भयो। हामी भन्दा अघिल्लो टिमले गरेको काम कैयौँ अधुराहरू थिए, ती काम पुरा गर्ने केही समय बित्यो। त अहिले हामीले नयाँ काम भनेको खास गरी उत्पादनमा वृद्धि गर्ने र उत्पादन किसानले उत्पादन गरेकोलाई एउटा बजार व्यवस्थापन गर्ने भन्ने एउटा प्रमुख हाम्रो एउटा थियो। जस्तै शिक्षा, स्वास्थ्य लगायत यातायात पूर्वाधार सबै काम चाहिँ क्रमिक रूपमा अगाडि बढिरहेछन्।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट ल्याइसक्नुभयो, नीति कार्यक्रम सबै आइसकेको अवस्था हो। काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता योजना कार्यक्रमहरू रहेका छन्, विशेष विशेष ठुला ठुला भनिदिनुहोस् न अध्यक्षज्यू।
बजेट पर्याप्त त होइन, किनभने तपाईँलाई स्पष्ट रूपमा बताउँदाखेरि हाम्रो यो लुम्बिनी प्रदेशको 109वटा स्थानीय तहमध्ये सदरमुकाम रहेको पालिका पनि पर्छ यो मल्लरानी गाउँपालिका। बजेटको कुरा गर्छ भने यो चाहिँ जनसङ्ख्या र चाहिँ भौगोलिक आधारमा चाहिँ जुन बजेट विनियोजन गर्ने प्रक्रिया छ हाम्रो नेपालको सरकारको नीति, त्यसले गर्दा सबभन्दा कान्छो बजेट प्राप्त हुने पालिकाभित्र पर्छौँ हामी। चान्चुन 42 करोड वार्षिक रूपमा आउँछ। त्यो सम्पूर्ण हो। फेरि त्यो भित्र के हो भन्नुहुन्छ भने त्यो भित्र यहाँ रहेका कर्मचारी, शिक्षक लगायत सम्पूर्ण तलब भत्तादेखि लिएर प्रशासनिक खर्च तपाईँको यावत सम्पूर्ण चिज त्यही हो। यसरी हेरेर जाँदाखेरि जस्तो तपाईँको 4 प्रकारका बजेट छन्, एउटा समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र तपाईँको चाहिँ समपूरक। अब समानीकरण अनुदान मात्रै हो हामीले तलमाथि गर्न पाउने, बजेट चाहिँ तपाईँको विनियोजन गर्न पाउने हाम्रो आफ्नो खुसीले। अब सशर्त तोकेकै आमा चाहिँ त्यही गर्नुपर्छ, विशेष अनुदान विशेष रूपमै आएको हुन्छ त्यो तोकेकै ठाउँमा खर्च गर्नुपर्छ है, त्यही पनि थोरै आउँछ। अब समपूरक भनेको सङ्घ प्रदेशको र हाम्रो चाहिँ अब दुईटाको जोडेर गर्ने हो, हामीले मागेको आधारमा उहाँबाट आउँछ, त्यसलाई 50% त हामीले राख्नुपर्छ। अब समानीकरण अनुदान चाहिँ तपाईँको त्यो 8 करोड समथिङ हुन्छ। त्यसैबाट शिक्षा, स्वास्थ्य, कृषि, तपाईँको पशु भनौँ न यहाँका मान्छेका चाहना अनुसार सबै काम अथवा बजेट पर्याप्त चाहिँ होइन। किनभने अब हाम्रो संवैधानिक व्यवस्था के हो भने तपाईँको यो जुन अहिलेको प्रणाली छ त्यो अनुसार चाहिँ सशर्त अनुदानलाई घटाउँदै जाने, सामान्यकरण अनुदानलाई बढाउँदै जाने, तर त्यसको ठिक उल्टो भएको छ। सामान्यकरण अनुदान घट्दै गइरहेछ, सशर्त बढिरहेछ कि यसले गर्दाखेरि चाहिँ अब यो सन्तुलन मिलिरहेको छैन। त्यसैले काम गर्न हामीले चाहेर पनि अहिले चाहिँ मान्छेको चाहिँ इच्छा चाहना धेरै छ, हो इच्छा चाहना धेरै छ त मूलत चाहिँ रोजगार प्रदान गर्ने खालको कार्यक्रम हामीसित छैनन्। एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आउँछ, त्यो तपाईँको 90 दिनमा अब केही मान्छेलाई अलिकति सानोतिनो काम दिन सकिन्छ। अर्को तपाईँको हामीले कृषि उत्पादनतिर लगाउन चाहिँ जुन किसानहरूलाई थोरै रूपमा चाहिँ अब एउटा प्रोत्साहित गरेका छन्, उनीहरूले थोरै थोरै उत्पादन गर्छन्। अन्यथा तपाईँको चाहिँ सबै कार्यक्रम कस्तो खालको छ भने तपाईँको निर्माण गर्ने खालको छ। अब त्यहाँ चाहिँ रोजगारीको चाहिँ अत्यन्त अवसर कम छ कि त्यसले गर्दाखेरि गाउँमा त रित्तिएको छ, गाउँमा मान्छे बस्दैनन्, एकदम गाह्रो छ कि यो खालको अवस्थाले त अब हामीले जे सोचेका थियौँ, जुन ढङ्गले हामीले यहाँ यसलाई व्यवस्थित गरौँला भनेर सोच्यौँ त्यो अनुरूप चाहिँ अलि गाह्रो छ।
अध्यक्षज्यू, भनेकै समयमा कुनै पनि योजनाहरू कार्यक्रमहरू सम्पन्न गर्न सकिरहेको छैन स्थानीय तहले, पालिकाले भन्ने जनगुनासो पनि हामीले सुन्छौँ, सबै ठाउँ गयौँ होइन सर? के कारणले गर्दा यस्तो हुन्छ? लापरवाही कसको हो? के मान्नु भएको छ तपाईँहरूले?
यसो हाम्रो पालिकाको कुरा गर्नुहुन्छ भने हामीले समयमै तोकेकै बेलामा योजनाहरू सम्पन्न गरेका छौँ। विगत 3 वर्ष लगातार चाहिँ शून्य बेरोजगारी कायम भएको पालिका मल्लरानी गाउँपालिका। गत वर्ष मात्रै मलेपले अर्को नीति अपनायो, जुन चाहिँ एकातिर नेपाल सरकारले शिक्षा ऐन संशोधन गर्न सकेन, बनाउन सकेन नयाँ, अर्कोतिर तपाईँको चाहिँ शिक्षक दर पनि दिन सकेन, गाउँपालिकाले कार्यविधि बनाएर चाहिँ विद्यालयको पठन पाठन सुचारू गर्नलाई केही शिक्षकको व्यवस्था गरेर कार्यपालिका योजना अनुसार चाहिँ तपाईँको कार्यविधि बनाएर अगाडि बढ्दा त्यही चिजलाई उसले चाहिँ बेरोजु देखाइदिएर हामीलाई त्यहाँबाट रोक्यो है। तर समयमै चाहिँ सम्पन्न नहुन सक्नुको अर्को कारण पनि के हो भने तपाईँको चाहिँ समयमै माथिबाट बजेट आउँदैन। तपाईँलाई विगत वर्ष गत वर्षकै कुरा सुनाउँ, गत वर्ष माघतिर आएर तपाईँको सरकारले बजेटको कटौती गर्यो। हामी करिब करिब असारको 17-18, 17देखि 19 जस्तो लाग्छ मलाई, 17-18 गते चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका राष्ट्रिय सङ्घ संयुक्त रूपमा काठमाडौँ सिंहदरबार घेराउ अभियानमा जानु पर्यो। हामी पनि गएको थियौँ। त्यहाँ पुगेर दबाब दिएपछि तै पनि तपाईँको 3-4% त आएन, 7% चाहिँ त कटौती चाहिँ गर्यो। अरू पैसा बल्ल तपाईँको 20-21 पछि मात्रै यही भुक्तानीको चाहिँ प्रक्रिया सरकारले छोडेपछि बल्ल भुक्तानी गर्न सकियो। भनेपछि हाम्रो अवस्था यस्तो छ। अहिले पनि तपाईँको समयमा बजेट प्राप्त हुँदैन, शिक्षक कर्मचारी अथवा शिक्षकहरूको तलब खुवाउने चाहिँ अप्ठ्यारो परिरहेको छ चौमासिक रूपमा दिँदाखेरि पनि। यी यावत कुरा अब भनौँ न, खास गरी यो त राष्ट्रिय समस्या होला जस्तो लाग्छ मलाई, किनभने समयमै हाम्रो बजेट जुन बजेट चाहिँ सरकारले गरे हुन्छ त्यो अनुसार चाहिँ समयमै त्यो आन्तरिक स्रोतहरू अथवा हाम्रा उहरू चाहिँ जुट्दैनन्, आउँदैनन्, त्यस कारणले पनि यो चाहिँ अप्ठ्यारो परिरहेको छ। र अब यसलाई कसरी बुझाउँ भन्नुहुन्छ भने अब समयमै काम गर्नको लागि त अब हामीले आफ्नो चाहिँ वार्षिक कार्यक्रम बनाएको छौँ। वार्षिक कार्यक्रम अनुसार चाहिँ अब हामी कयौँ चाहिँ उपभोक्ता समितिबाट काम गर्छौँ, कोही चाहिँ ठेक्का प्रणालीबाट गर्छौँ है। त्यो चाहिँ हामी कहाँ समस्या छैन। अब निरन्तर कामहरू अगाडि बढेका छन्, हामीले सधैँभरि चाहिँ समयमै चाहिँ कामहरू सम्पन्न गर्न सकिराखेको अवस्था हो।
सर, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको धेरै क्षेत्रहरू रहेका छन्, 22-23वटा क्षेत्रहरू रहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, सडक, पूर्वाधारलाई मात्रै प्राथमिकता दिनुभएको छ कि सबैलाई सम्बोधन गर्ने हिसाबले, विकास गर्ने हिसाबले जानुभएको छ अध्यक्षज्यू?
अनि सबैलाई दिएका छौँ हामीले। जस्तो तपाईँको चाहिँ लक्षित वर्गको कार्यक्रम छ, उनलाई पनि सम्बोधन गरिरहेका छौँ, किसानलाई सम्बोधन गरिरहेका छौँ। हाम्रो आफ्नो पालिकाको मात्रै नभएर तपाईँको अब अरू यहाँ जिल्लामा रहेका चाहिँ सङ्घ र प्रदेशका कार्यालयसँग समन्वय पनि गरेका छौँ। तपाईँलाई एउटा उदाहरण दिउँ, यहाँ कृषि आधुनिकीकरण परियोजना भन्ने एउटा कार्यालय छ, त्यो सङ्घीय कार्यालय हो। यस वर्ष सबै लगानी उनको, खालि हामीले समन्वय गरेर हामीले थोरै किसानहरूले एउटा चाहिँ समूह बनाएर हाम्रो वडा नम्बर 5 को सरङकोट क्षेत्रमा अहिले 100 रोपनी जति बाँझो जग्गामा प्याज खेती गर्ने भनेर त्यहाँ नर्सरी तयार भएको छ। हामी त्यहाँ पुग्यौँ, उहाँहरूसँग समन्वय गरेर उहाँहरूको कार्यक्रमलाई हामीले चाहिँ हाम्रो भनेर आखिर चाहिँ हाम्रो पालिकामा हुने जुन सङ्घ प्रदेश जुनैसुकैले गऱ्यो भने त्यो हाम्रो आफ्नो कार्यक्रम हो। त्यसैलाई अगाडि बढ्दै कमसेकम 100 रोपनी जग्गामा चाहिँ किसानले चाहिँ प्याज उत्पादन गर्दैछन्। त्यो उत्पादन राम्रो भयो भने त्यसको बजार व्यवस्था गरी चाहिँ जिम्मा हामीले लिन्छौँ स्थानीय तहले। जस्तो तपाईँलाई थाहा छ, बताउँ, हामीले गत वर्षदेखि किसानलाई चाहिँ तपाईँको उत्पादनमा आधारित कृषि कार्यक्रम भनेर ल्यायौँ। त्यो किसानले उत्पादन गरेको तरकारी अहिले पनि तरकारी त थुप्रो रूपमा बाहिर आउँछ, तर पनि हाम्रो मल्लरानीका गाउँपालिकाका किसानले उत्पादन गरेको तरकारी चाहिँ बेच्न हामीलाई कठिन पर्यो भन्ने गुनासो गरिरहनु भएको थियो।
एउटा सहकारीको लाईसँग हामीले चाहिँ समन्वय गरेर सहकारीलाई त्यो जिम्मा दिएर सहकारीका माध्यमबाट खलंगा सदरमुकामकै यो जिल्ला समन्वय अगाडिको एउटा घरमा त्यो सहकारीले एउटा कर्मचारी राखेको छ। किसानहरूले उत्पादन गरेको तरकारी नियमित रूपमा त्यहाँ आउँछ र त्यो स्थानीय चाहिँ तरकारी व्यापारीसँग समन्वय गरेर त्यहाँ आएको किसानको तुरुन्तै भुक्तानी हुन्छ, पैसा जति ल्याउँछन् त्यो तुरुन्तै त्यो किनिदिएर पैसा लान्छन् अनि त्यो बजारमा तरकारी जान्छ र उनीहरूले उत्पादन गरेको चाहिँ तपाईँको तरकारीको कति परिणाम गर्छन् त्यसका आधारमा हामीले भिन्न भिन्नै तरकारीको भिन्न भिन्नै अनुदान छ, त्यो अनुदान उनीहरूको खातामा अथवा उनीहरूलाई अनुदान थप अनुदान दिने व्यवस्था छ। त्यसले किसानहरू उत्साहित भएका छन् र यस वर्ष त्यसैले होला त्यहाँका किसान एक थरी किसानले चाहिँ त्यो 100 रोपनी खेतमा तपाईँको चाहिँ प्याज चाहिँ उत्पादन गर्दैछन्।
अध्यक्षज्यू, तालिमका लागि मात्रै तालिम भयो, उपलब्धिहरू भएनन् भनेर पनि जनताले भन्नुभएको छ, त्यस्तो छ अथवा केही उपलब्धिमूलक भएको हजुरले पाउनु भएको छ?
यो सब
प्रतिफल के रहेका छन् तालिमको? कस्ता तालिमहरू सञ्चालन गर्नुभएको छ तपाईँहरूले?
अहिले तालिम त अब हामीले यहाँ लघु उद्यम शाखा छ हाम्रो पालिकाभित्र, त्यसका माध्यमबाट हरेक वर्ष चाहिँ जस्तो तपाईँको प्लम्बर तालिम, अनि गएर तपाईँको सिलाइ कटाई, अनि यो जुत्ता चप्पल बनाउने तालिम, अनि तपाईँको चुलेसी बनाउने तालिम हामीले गत वर्ष सञ्चालन गऱ्यौँ। अब सिलाइ कटाई थोरै रूपमा मान्छेले चाहिँ आफ्नो व्यक्तिगत व्यवसायको रूपमा चाहिँ सुरु गरेको त्यो भेटाएको छौँ, हामीले गरेका छन् थोरै थोरै। यो चप्पल र जुत्ताको चाहिँ उनीहरूले चाहिँ गर्न खोजे र अलि गरिरहेछन्, तर त्यो बजार पाउनलाई चाहिँ अलिक अप्ठ्यारो, किन भन्छ भने बाहिरबाट चाहिँ एकदम अलि राम्रोसँग आएका फिनिसिङबाट आएका उसले चाहिँ तुरुन्त पाउने भयो। हाम्रो यहाँ स्थानीय रूपमा चाहिँ बाहिरबाट ल्याएको र मेटेरियल जोडेको चाहिँ जुत्ताहरू अब त्यो तुरुन्तै बजारमा नगरेर उनीहरूले हामीसँग गुनासो गरिराखन्। अर्कोतिर हामीले यो चुलेसी छ एउटा बागमुखी चुलेसी प्युठानको, त्यो बागमुखी चुलेसी चाहिँ को लागि 4 जना मान्छेलाई हामीले चाहिँ तालिम दियौँ र मेरै र्याकमा चाहिँ तालिम दिएर चुलेसी निर्माण भयो। त उनीहरूलाई अब व्यावसायिक गरौँला भनेर नवप्रवर्तन भन्ने कार्यक्रम चाहिँ गत वर्ष स्वीकृति भएको थियो, त्योमा हाम्रो पालिका पनि छानिएको थियो। त्यो नितान्त नेपाल सरकारले सञ्चालन गर्ने हो। हामीलाई बोलाएर पोखरामा 3 दिन त्यो विषयमा चाहिँ ओरिएन्टेसन पनि हामीलाई दियो र यहाँ आएर एकक्षण काम पनि गऱ्यौँ। पछि गत आर्थिक वर्ष त्यो नवप्रवर्तनको पैसा प्राप्त भएन, नभएपछि तिमी जसलाई हामीले चाहिँ तपाईँको चाहिँ व्यवसाय गर्नु भनेर तालिम दिएका थियौँ। अब यो प्युठानकै हो त्यो बागमती चुलेसी, एउटा चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई पाहुनाहरूलाई त्यो उपहार दिने त्यसरी दिएर पठाउने चिज र यो प्युठानको चिनो हो। त्यो पनि मल्लरानी गाउँपालिकामा मात्रै बन्छ, त्यो पनि वडा नम्बर 4 को बुढाचौर भन्ने ठाउँमा। अन्त त्यो 2 जना मान्छे छन् अब जीवित त्यो सम्बन्धी बनाउन जानेका, त्यही भएर अलिकति 4 जनालाई सिकायौँ। अब त्यो खालको कार्यक्रम नआउँदा उनीहरूलाई हामीले जुन ढङ्गले उनीहरूलाई चाहिँ एउटा व्यवसायीकरण गर्न खोजेका थियौँ, अब बजेट माथिबाट कार्यक्रम चाहिँ नआउँदाखेरि अब हामीले उनीहरूलाई त्यो नदेसी उनी निराशा भएका छन्। यस्ता चाहिँ धेरै तालिम चाहिँ दिइसकेपछि ठ्याक्कै उनीहरूलाई त्यो ढङ्गको अब ब्याङ्किङ कारोबारसँग चाहिँ कतिपय त जोडिनु भएको छ, तर पनि त्यो जोड्दाखेरि पनि त्यो जुन तपाईँको उहाँहरूले उत्पादन गरेका चिजले बजार पाउन अलि अप्ठ्यारो छ जस्तो तपाईँलाई थाहा छ। अब यहाँ त विभिन्न मुलुकका चाहिँ अब बाट तयार भएका चिज आउँछन्, अब उनी अलिक फिनिसिङ राम्रा हुन्छन्, त्यो तुरुन्तै आकर्षक हुन्छन्। अब हाम्रा चाहिँ आफ्ना बनाएका चिजहरू त्यति आकर्षक हुन सक्दैनन्, त्यसले गर्दाखेरि चाहिँ हाम्रा तालिम लिने मान्छेहरू निरुत्साहित छन्।
अध्यक्षज्यू, अब यो भनिदिनुहोस्, सम्भावनाहरू यस पालिकाको के रहेको छ होइन? कुन क्षेत्रलाई अगाडि बढाएपछि यो पालिकालाई समृद्ध बनाउन सकिन्थ्यो होला, विकास गर्न सकिन्थ्यो, के मान्नु भएको छ? र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् यस पालिकामा?
होइन, हामीले त यहाँको चाहिँ अवसर भनेको कृषि पर्यटन नै हो, कृषि र पर्यटन हो। अब पर्यटकीय रूपमा हाम्रो झाँक्री स्थान छ, मल्लरानी छ, तपाईँको गएर चाहिँ त्यस्तै लगायतका विभिन्न पुराना पुरातात्विक भएका कोट घरहरू छन्। जस्तो झाँक्री स्थानको लागि यो धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ त्यसलाई अलिकति विकास हुँदैछ। यस वर्षको प्रदेश सरकारले केही पैसा पर्यटन विकासको लागि छुट्याइदिएको छ, त्यो काम अगाडि बढ्ने वाला छ। त्यस्तै अब हामीले मल्लरानीलाई पर्यटकीय रूपमा स्थलको रूपमा विकास गर्दाखेरि गत वर्ष मात्रै त्यहाँको पर्यटन मार्ग 4.5 किलोमिटर कालो पत्री भएर सम्पन्न भएको छ र त्यहाँमाथि चाहिँ अब केही संरचना बनेका छन् मल्लरानीको डाँडोमा र त्यहाँ एउटा चाहिँ तपाईँको चिल्ड्रेन पार्क लगायत चाहिँ पर्यटकीय संरचनाहरू बढिरहेको अवस्थामा अब सङ्घीय कार्यक्रम हो त्यो, बजेटको अहिले व्यवस्था हो त्यो अलि अधुरो भइरहेछ र सम्पन्न भएको समयमा बजेट प्राप्त नहुँदा। र यस्तै गरेर अर्को कृषितिर अब हामीले भनौँ यो अहिले पकेट क्षेत्र छ सङ्घीय कार्यक्रमको, मल्लरानीमा एउटा चाहिँ आलु पकेट अगाडि बढिरहेछ। भर्खर किसानहरूले त्यो छनौट भएर चाहिँ समूहगत रूपमा गर्नुभएको छ र आलु उत्पादन राम्रै भएको छ, हामीले गएर हेरिरहेछौँ। अब केही समयपछि उहाँहरूले त्यो आलु बजारमा ल्याउनुहुन्छ र अर्को हलेदो अदुवा पनि किसानहरूलाई त्यहाँ उत्पादन गर्नको लागि अर्को पकेट छ, त्यसको पनि अगाडि बढाएको छ। बाख्रा प्रवर्धन कार्यक्रम छ। यहाँ चाहिँ खास गरी कृषि र पशु व्यवसाय नै हो। खास गरी दुध यो बजार सदरमुकाम आउनाले अब हाम्रो गाउँका किसानहरू अब गाउँघरमा अत्यन्त कम छन्, मान्छेहरूले सबै विदेशतिर जाने भएको हुनाले एकदम कम छन् र थोरै रूपमा मात्रै दुध उत्पादन गरेर बजारमा ल्याउँछन्। त्यो दुध पर्याप्त छैन। यति सानो खलङ्गाका सदरमुकामलाई पनि दुध हामीले पर्याप्त रूपमा पुर्याउन नसक्नको पछाडि बाहिरी जिल्लाबाट चाहिँ तपाईँको यहाँ दुध आइरहेको छ दिनदिनै है। त्यसलाई कम गर्नलाई हामीले भैँसी पालन व्यवसायलाई अलिकति प्रोत्साहित गर्नको लागि अब एउटा कार्यक्रम राखेका छौँ। केही दिनपछि तपाईँको त्यसको चाहिँ भैँसी पालक समूहसँग चाहिँ अन्तर्क्रिया गरेर उहाँहरूलाई के गरेर चाहिँ त्यो दुध व्यवसायमा उहाँहरू चाहिँ अलिकति आकर्षित हुन्छ र बजारमा ल्याउन सक्नुहुन्छ भन्नेतिर पनि छ त्यो कार्यक्रम हाम्रो होइन। अब धेरै ठुलो रूपमा त होइन, सानो रूपमा उहाँहरूलाई त्यो उहाँहरूले उत्पादन गरेको चिज बजारसँग कसरी जोडिदिने र जोडेर उहाँहरूले आफ्नो आम्दानी कसरी बढाउने त्यतातिर हाम्रो ध्यान छ।
खलंगा बजार व्यवस्थापनका लागि भएका प्रयासहरू के हुन्? फोहोरका कुराहरू, ढल निकासका कुराहरू होइन, त्यसै गरेर चाहिँ बजार विस्तारका कुराहरू धेरै रहन्छन् अध्यक्षज्यू होइन, के गर्नु भएको छ? व्यवसायको हकहितका लागि, व्यापारीको हकहितका लागि पनि के गरेको छ त पालिकाले?
होइन, व्यावसायिकको हकको लागि त उनीहरूलाई जुन खालको चाहिँ अहिलेको जुन यो चाहिँ तपाईँको चाहिँ खुला बजार हस्तान्तरण छ नि, यसमा त खुला रूपमा चाहिँ व्यापारीहरूले व्यवसायीहरूले चाहिँ प्रतिस्पर्धा गर्ने हो। उहाँहरू अब त्यो रूपमा चाहिँ भनौँ न सकिरहनु भएको छैन, किन सानो ठाउँ छ। अहिले यो जुन चाहिँ अब सङ्घीय प्रणाली लागू भइसकेपछि सबै स्थानीय तहको आफ्नो बजार केन्द्र बने, त्यसले गर्दाखेरि हिजोको सदरमुकाम रूपमा यो चाहिँ रहन सकिरहेको छैन सदरमुकाम भएर पनि, किनभने एउटा पालिकाको केन्द्र मात्र हो। त्यो भएर स्वतः रूपमा चाहिँ 9वटा स्थानीय तह भइसकेपछि त सबैका केन्द्र आफ्नो ठाउँमा छन्। त्यसले गर्दाखेरि यहाँ मान्छेको आवाजात अत्यन्त कम हुन्छ। अब अहिले चाहिँ यातायात सुविधा भए हुनाले कुनै पनि मान्छे यहाँ होटल व्यवसायमा आएर होटलमा बसेर हिजो जस्तो बस्ने र यहीँ एक दुई दिन कामको लागि बस्ने चाहिँ चलन अहिले हरायो, किनभने मान्छे बिहान आउँछ बेलुकी फर्किन्छ।
फोहोर व्यवस्थापनका लागि के गर्नु भएको छ?
एउटा अर्को फोहोर व्यवस्थाको लागि चाहिँ हामीले त्यो सबै प्रक्रिया अगाडि बढाएको छ। अब केही दिनपछि त्यो फोहोर चाहिँ अब एउटा एक ठाउँमा हामीले डम्पिङ साइट बनाएका छौँ, बाटो निर्माण गरिसकेका छौँ र त्यो फोहोर कसरी लैजाने भन्ने एउटा कानुन पनि बनाइसक्यौँ, कानुन पारित भइसकेको छ। त्यसको लागि चाहिँ अब टेन्डर भएर चाहिँ
तपाईँहरूले फेरि सीसीटीभी क्यामेरा पनि जडान गरिदिनु पर्ने हुन्छ ठाउँ ठाउँमा, त्यो पनि गर्नु भएको छ कि छैन, के छ होइन?
अब त्यो त हामीले चाहिँ सबै ठाउँमा गर्न सकेका छैनौँ, कतिपय ठाउँहरूमा गरेका छौँ। अब बजार क्षेत्रमा चाहिँ त्यो गर्न पर्ने जरुरी छ, किनभने यो फोहोर मैला व्यवस्थापन गर्नको लागि अब अरू सामा गरेको जस्तै गर्न चाहिँ सम्भव हुँदैन, किनभने यो कतिपय ठाउँमा के देखिन्छ भने फोहोर मैला व्यवस्था एकै ठाउँ ल्याएर चाहिँ राख्ने, त्यहाँबाट गाडीले उठाउने चलन छ, त्यो राम्रो होइन। हामीले के भनेको छ भने प्रत्येक घरबाटै उठाइदिने। अब केही दिनमै हामी समाधान गर्छ, त्यो गाडीवालाको ठेक्का परिसकेको छ, हाम्रो त्यो डम्पिङ साइटको चाहिँ काम सकिएको छ। अब एक दुई दिनमा अथवा यो हप्ताभित्र त्यो गाडीवालासँग सम्झौता गरेर हामीले कानुन बनाएअनुसार कानुनबाट चाहिँ सम्बन्धित अब त्यो व्यक्ति व्यवसाय सङ्घ संस्था कार्यालयबाट चाहिँ यति यति चाहिँ तपाईँको चाहिँ कर लिने हो भने उठाउने कर त उठाउनुपर्छ, त्यो उठाएर लगेर व्यवस्थित गर्ने भनेर अब सुरु भइसक्यो, हुन लागेको छ। र त्यो भइसकेपछि अलिक सरसफाइ होला खलंगा बजार भन्ने हामीलाई आशा छ। र अर्कोतिर तपाईँको चाहिँ यहाँ सानो ठाउँ भएर पनि यो तपाईँको चाहिँ आवाजातमा कमी भएर यहाँका व्यवसायहरू चाहिँ तपाईँको निरुत्साहित छन् र धेरै मान्छे सदरमुकामका काठमाडौँ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङतिर त्यतातिर बसाइ सरजारमा धेरै घरहरू त तपाईँले यहाँ अहिले खाली नै छन् है, सबै खाली नै छन्। किनभने अब त्यो व्यक्तिको स्वतन्त्रता आफ्नो चाहिँ जहाँ बस्न मन लाग्यो त्यहीँ जाने स्वाभाविक हो। अब केटाकेटीलाई पढाउने, राम्रो उच्च शिक्षा दिने, तपाईँको स्वास्थ्य शिक्षाका कुरा कारणले पनि यहाँ बस्न चाहँदैनन्। त्यसले गर्दाखेरि अहिले बजारका धेरै घरहरू खाली छन् हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब यहाँको चहलपहल कमी पनि स्वाभाविकै हो।
अध्यक्षज्यू, अनुदान तपाईँहरूले दिनुहुन्छ, अनुदान कसरी वितरण गरिन्छ?
अनि अनुदान त अब हामीले तपाईँको गर्दा होइन, त्यसको त एउटा विधि प्रक्रिया
भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा पनि अनुदान वितरण भयो भनेर र एउटै व्यक्ति एउटै संस्थाले होइन धेरै पटक चाहिँ अनुदान लिएको, यहाँबाट पनि लिने, प्रदेशका निकायबाट पनि लिने, सङ्घका निकायबाट पनि लिने भन्ने जानकारी पनि हामीलाई प्राप्त भयो अध्यक्षज्यू।
होइन, हामी कहाँ त थोरै छ अनुदान दिने, जस्तो मैले तपाईँलाई बाख्रा प्रवर्धन कार्यक्रम अनि तरकारी र हलेदो पकेट कार्यक्रम, त्यो त हामीले सूचना वान गर्छौँ। सूचनाका आधारमा त्यसलाई मेल खाने किसिमका जसका चाहिँ आवेदन आउँछन् त्यसलाई एउटा विधि प्रक्रियाले छनौट भएर पाउने चलन छ है। कुनै पनि व्यक्तिलाई सोर्स पोर्स लगाएर दिने चलन हुँदैन, किनभने एउटा विधि प्रक्रिया
यो सुशासन कायमका लागि राम्रै प्रयास भएको छ यहाँबाट।
होइन, हामीले राम्रै प्रयास गरिराखेको जस्तो लाग्छ।
हजुरले दिने निर्देशनहरू जनप्रतिनिधि त्यसै गरी आफ्ना मातहतका कर्मचारीलाई के हो त अध्यक्षज्यू?
होइन, मैले त जनप्रतिनिधिहरूलाई हरेक पटक चाहिँ तपाईँहरू चाहिँ अब ऐन कानुन र विधि प्रक्रिया हामी अगाडि बढ्नुपर्छ र कर्मचारीहरू पनि चाहिँ हाम्रो संविधान ऐन कानुन अनुसार अगाडि बढ्नुपर्छ है। कुनै पनि काम गर्दा हामी पक्षपात नगरिकन, कसैलाई पनि त्यो भेदभाव नगरिकन कानुनले जे भनेको छ त्यो अनुसार अगाडि बढ्नुपर्छ। त्यो काम हामीले चाहिँ समयमा मतलब फत्ते गर्नुपर्छ र यताउता लाग्न हुँदैन भन्ने सदैव त्यो निर्देशन दिने गरिराखेका छौँ।
अध्यक्ष, अन्तमा यो भनिदिनुहोस्, अब विपदका कस्ता घटनाहरू बढी यहाँ घटिरहेका छन् हाम्रो पालिकामा?
हाम्रो पालिकामा विपदको खास गरी तपाईँको चाहिँ बर्खायाममा अब यो नठानिकन भन्दाखेरि अब हाम्रा पहाडी क्षेत्र हो यहाँ चाहिँ धेरै पहिला चाहिँ डोजरबाट बाटो खन्ने काम छ, अहिले पनि छ त्यो, किनभने अहिले मेसिन हाम्रो पनि छ होइन। अहिले त हामीले अत्यन्त कम छन्, अब हामीसँग नयाँ ट्र्याक खोल्ने बाटा कम छन्, एउटा मात्रै तपाईँको चाहिँ सङ्घीय समपूर्वको बाटो छ, 1 नम्बर वार्ड जोड्ने देउराली थामा सोलाल्ला भन्ने, त्यो चाहिँ नयाँ ट्र्याक खोल्दाखेरि केही तलपट्टि चाहिँ तपाईँको बाढी पहिरोको सम्भावना हुन्छ। अन्यत्र त धेरै ठाउँमा पहिले नै गरिसके र बाढी पहिरोले क्षति पुरा विपदमा अब यो चाहिँ एउटा चाहिँ मल्लरानी हुँदै चाहिँ त्यही हाम्रो 1 नम्बर जाने चाहिँ सडक डिभिजन कार्यालय मार्फत चाहिँ सङ्घ सरकारको चाहिँ बजेट थियो, त्यसले गर्दाखेरि चाहिँ नगरपालिका प्युठान नगरपालिका वडा नम्बर 10 पनि चाहिँ तपाईँको चाहिँ त्यसले असर गर्यो र हाम्रा पनि कैयौँ खानेपानीका मुहानहरू चाहिँ त्यसले चाहिँ ध्वंस गरेपछि त्यसलाई हामीलाई त्यसको लागि फेरि चाहिँ तपाईँ सुचारू गर्न र बजेटको व्यवस्था गर्दा पनि खर्च बढ्यो है। त्यो बाहेक चाहिँ कहिले कहिले यो चाहिँ तपाईँको अब सुक्खा सिजन सुरु भएको छ। अब हिजो मान्छे गाउँमा बस्थ्यो, गाईबस्तु पाल्थ्यो, जङ्गलमा जान्थ्यो, तपाईँको घाँस ल्याउँथ्यो, गाईबस्तु चराउँथ्यो, त्यहाँ जङ्गलका सबै चिज चाहिँ सकिन्थे। अब अहिले गाईबस्तु पाल्ने अत्यन्त कम भए, वन जङ्गलमा घुस्यान धेरै हुने भयो, अलि दिनपछि तपाईँको आगो लागेर डढेलो सुरु हुन्छ। हेर्नुहोस् त गत वर्ष झन्डै झन्डै सदरमुकाम सुवा भएन, सदरमुकाम पनि अब सदरमुकाम तल्लोपट्टिको बेल्ट पुरै भिरालो छ, त्यहाँ तपाईँको बाँस रुख लगायत घाँसपातहरू थुप्रो छ। अब हिजो गाईबस्तु पाल्थे, सबै मान्छेले त्यो घाँस चाहिँ त्यहाँबाट निकाल्थे, दाउरा निकाल्थे, त्यसले गर्दाखेरि त्यो डढेलो लागिहाले पनि त्यो नियन्त्रण गर्न सकिन्थ्यो। अहिले त तपाईँको त्यो नियन्त्रण गर्ने गाह्रो कि अब केही समयपछि फेरि अर्को विपत्ति सुरु हुन्छ। हामीले समयमै सूचना गर्छौँ, तपाईँहरू चाहिँ जोगिनुहोस्। अब किन यहाँका सामुदायिक वनहरूलाई परिचालन गर्छौँ, यहाँको विपद समिति छ, प्रत्येक वडामा विपद समिति पनि छ, पालिका स्तरमा छ, तपाईँहरू सचेत रहनुहोस् है, आगोबाट जोगिनुहोस्, यस्तो गर्नुहोस् भनेर सूचना गर्दा गर्दै पनि कैयौँ अब लापरवाहीका कारणले अब तपाईँको डढेलो लाग्छ अनि चाहिँ एउटा बस्तीलाई चाहिँ असर गर्ने गरी के घरमा क्षति पुग्ने गरी त्यस्तो खालको चाहिँ घटना पनि विगतमा हुने गरी। तर गत वर्ष घरमा चाहिँ घर चाहिँ बिग्रिने गरी चाहिँ एक दुईवटाभन्दा बढी भएनन्, जङ्गल त डढेलो लाग्यो तर नियन्त्रण गर्न सकियो। यो चाहिँ सचेतना नै हो पहिलो कुरो, मान्छेलाई सचेत नबनाइकन केही कुरो हुँदो रहेछ। सचेत गराउने कुराकानीमा अब अहिले चाहिँ हामी लगातार रूपमा त्यो भनिराखे पनि हामीले सोचेअनुसार चाहिँ उनीहरूलाई चाहिँ सचेत बनाउन सकेको जस्तो मलाई लाग्दैन, त्यस्तो छ।
2-2.5 वर्ष मात्रै बाँकी छ अब तपाईँहरूको कार्यकाल होइन? सबै इच्छा आकाङ्क्षाहरू जनताका होइन पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? चुनावी बेलामा तपाईँले धेरै प्रतिबद्धता गर्नुभएको थियो, घोषणापत्र पनि थिए तपाईँका होइन, के मान्नु भएको छ, सबै पुरा भयो र अन्त?
होइन, सबै पुरा हुनै सक्दैनन् र हुँदैनन् पनि, किनभने यो जुन मैले अघि नै बजेटको कुरा गरेँ यसका आधारले पुरा हुँदैनन्। हामीले धेरै ठुला आश्वासनै दिएका थिएनौँ हाम्रो घोषणापत्रमा। हामीले हिजो के भनेका थियौँ भने त्यति बेला गाउँमा जनतासँग चाहिँ भेटघाट हुँदा पहिलो चाहिँ गाउँपालिकाले छोडेर अधुरो रहेका कामहरू हामीले पुरा गर्नेछौँ, पहिलो प्राथमिकता त्यतातिर दिनेछौँ, त्यसपछि मात्रै हामी नयाँ काम थालनी गर्नेछौँ भनेर प्रतिबद्धता गरेका थियौँ। जस्तो त्यो अनुसार चाहिँ दुई तिनवटा तपाईँका लिफ्ट खानेपानी सम्पन्न गऱ्यौँ हामी आएपछि, कालोपत्रे सडक 4.5 किलोमिटर सम्पन्न गऱ्यौँ। त्यस्तै हिजो जनताका बिचमा हामीले के भनेको थियौँ, यो चाहिँ खानेपानी जो लिफ्ट खानेपानी चलेको छ, लिफ्ट खानेपानीबाट जनताले चाहिँ तपाईँको चाहिँ पुरै पैसा तिर्न सकेन उपभोक्ताले भन्ने गुनासो थियो हामीसित। त्यसलाई हामीले तपाईँको त्यो विद्युतको जुन महसुल जुन आउँछ उपभोक्तालाई चाहिँ हुने गरी तपाईँको चाहिँ विद्युतलाई तिरेको बिलिङका आधारमा हामीले 50% तपाईँलाई अनुदान दिन्छौँ खाने पिउने पानीको लागि भनेको थियौँ, त्यो हामीले दिइराखेका छौँ है, त्यो गरेका छौँ। अर्कोतिर कृषिको अघि मैले भने किसानले उत्पादन गरेको चिजलाई हामीले बजारको व्यवस्था गर्नेछौँ र तपाईँलाई अनुदानको व्यवस्था गर्छौँ भने हामीले त्यो गत वर्षदेखि सुरु गरेका छौँ। अहिले त्यसले अलिकति राम्रो बाटो लिइराखेको छ, त्यसले गर्दा अरू किसानहरू पनि उत्साहित छन्। र यसै शिक्षामा हामीले सुधार गर्छौँ भनेर प्रतिबद्धता गरेका थियौँ, तर शिक्षामा निकै प्रयत्न पनि गऱ्यौँ, तर निकै प्रयत्न गर्दा गर्दा पनि जिल्लाको रिजल्टै राम्रो भएन। अहिले पनि फेरि हामीले के सोचिरहेका छौँ भने त्यो 10 र 8 कक्षाका विद्यार्थीलाई अतिरिक्त कक्षाको लागि एउटा बजेटको व्यवस्था गरेका छौँ र अहिले चालु भइरहेको छ। गाउँ शिक्षा समितिको बैठक बसेर अहिलेदेखि सबै विद्यालयले हाम्रा चाहिँ मावि र आविका 8 र 10 को विद्यार्थीको लागि चाहिँ एक्स्ट्रा क्लास चलाएर हामीले उनीहरूलाई अलिकति चाहिँ रिजल्ट राम्रो बनाउनको लागि चाहिँ प्रयत्न गरिरहेका छौँ। र तपाईँले भनेको जस्तै अब हामीले चुनावमा ठुला ठुला कुरा गरिनौँ, मैले अघि नै भने नदोहोऱ्याउँ कि पहिलो कार्यकालमा अब अधुरो रहेका कामहरू सम्पन्न गर्न हामीले धेरै सम्पन्न गऱ्यौँ। कोही वडा कार्यालय, एउटा वडा कार्यालय बनेको थिएन एक नम्बरको, त्यो सम्पन्न गरेका छौँ। अब हामीले गर्न चाहिँ आफ्नै प्रशासनिक भवन सकिरहेका छैनौँ। अब प्रशासनिक भवन केही समयमा यसको काम अगाडि बढ्छ। अहिले पनि भाडाको घरमा बसेका छौँ र यो तीन तहको सरकार अन्तर्गत चाहिँ तपाईँको जुन समन्वय र सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्ने थियो। अगाडि मैले भने सङ्घीय सरकारको त्यो ढङ्गले प्राप्त हुन्छ बजेट। अब प्रदेशबाट आउने सशस्त्रको पैसा हामीले माग्छौँ एउटा, आउँछ अर्को है। हामीले माग्दा चाहिँ पालिकाले त्यो यो ढङ्गले पठाउनुहोस् भन्छौँ, तर चाहिँ यहाँ अब भिन्नै प्रकारले आउँछ। जसरी आए पनि त्यसलाई त हामीले कार्यान्वयन त गर्नु पऱ्यो। त्यही ढङ्गले त्यसरी आएको बजेटलाई नि हामीले त्यही ढङ्गले अगाडि बढाइरहेका छौँ।
अध्यक्षज्यू, यसरी हामीलाई छोटो मिठो जानकारी दिनुभयो महत्त्वपूर्ण पालिकाको बारेमा, धेरै धेरै धन्यवाद हजुरलाई।
यहाँहरू पनि आउनुभयो, कमसेकम चाहिँ मल्लरानी गाउँपालिकाले गरेको यो 2-2.5 वर्षको हामी आइसकेपछि गरेको कामको विषयमा निकै चासो दिएर आउनुभयो र मैले कति सकेँ यहाँहरूलाई प्रश्न गर्न है। र यही कुरालाई यहाँहरूलाई मैले चाहिँ धन्यवाद दिन्छु। हवस् त, धन्यवाद।